राजा भोलि राजगद्दीमा आउँदैनन्, तर गणतन्त्रवादी भन्नेहरूका शेरचन्द ओलीहरूको ग्याङको चाहिँ त्यो मुटुले ठाउँ छोड्छ,
भनेको भोलि नै पूर्व राजा ज्ञानेन्द्र शाह राजगद्दीमा बस्ने स्थिति आउँदैन, तर गणतन्त्रवादीहरूको मुटुमा ढ्याङ्ग्रो
बस्दैनन्, आउँदैन। गणतन्त्रवादीहरूको चाहिँ मुटुकोले चाहिँ ठाउँ सर्छ, मुटुमा ढ्याङ्ग्रो चाहिँ ठोक्छ,
त्यो खालको मान्छेको उपस्थिति तपाईँ हुन सक्छ, हुन्छ होइन त?
त्यो चाहिँ त्यो हुन्छ, त्यो हुन्छ नै। त्यसै भने त्यो हुँदैन, त्यो भन्नै नहुने शब्द हो, त्यो गरिने शिरपेचै लगाइने कुरो नै हुँदैन होइन।
राजावादीहरूले त्यो सपना सपना मात्रै हुन्छ, सिरिपे चाहिँ तयार पारिसक्यो भन्छन् नि राजावादीहरू।
त्यसको लागि त्यो प्रक्रिया हुन्छ। राजाले राजा हुनलाई नै राजा मरेको दिन मात्रै अर्को राजाले, त्यो पनि राजसभा स्थायी समितिले निर्णय गरेर गद्दीमा राख्ने हो।
कमाउनका लागि राजनीति गरेको छ, कमाउनका लागि राजनीति गरेकाहरू भोलि भाग्छन्, भाग्नुपर्ने स्थिति आउँछ।
आफू यहाँ कमाउनको लागि मात्रै बसेको मान्छे हो, तिनीहरूलाई अब यहाँ कमाइ हुँदैन, यहाँ कमाइ हुँदैन, केही गरी समातियो भनेदेखि त जाकिन्छ भने बेलैमा साइड लाँदाखेरि हुलमुलमा ज्यान जोगाउनु,
अनिकालमा बिउ जोगाउनु
अनिकालमा बिउ जोगाउनु भने जस्तो यो हुलमुलमा ज्यान जोगा भाइ भनेर 4 देखि 5 जना मान्छे नेताहरू, नाम चलेका नामोद भ्रष्टाचारमा मुछिएका मान्छेहरू, जनताले पटक पटक पत्रिकामा नाम पढेका मान्छेहरू यहाँबाट देश छोडेर हिँडेरे भन्ने थाहा पाएपछि बाँकी बाध्यताले हिँड्नुपर्छ, यिनीहरू भाग्छ।
भाग्छन्। राजावादीहरूले भोलि राजालाई राजगद्दीमै लग्ने रे,
त्यो त अलिक बढी भयो।
राज्याभिषेक गराउने रे, श्रीपेच तयार गरिसके रे राजावादीहरूले।
अब त्यो भन्नेले भन्छन्, त्यसलाई पनि सायद हेर्नुपर्छ होइन। माहौल बनिया छ। शेरचन्द ओलीको कर्मण्यता र पदलुलुप्ता, एउटा राज्य सञ्चालनको अकर्मण्यता, दोस्रो पदलुलुप्ता। पदलुलुप्ताले चाहिँ नछोड्ने, राज्य सञ्चालन चाहिँ नगर्ने। राज्यलाई राम्रोसँग गरेको थियो भनेदेखि पद माने राख्दैन थियो। यिनीहरूले पद लुलुप्ता भएको र राज्य सञ्चालनमा अकर्मण्यता भएको हुनाले त्यो वातावरण अहिले सिर्जित भयो। राजाको गद्दी पुनरागमन आरोहणको इन्भाइरोमेन्ट नेपाली आकाशमा छायो।
भनेको भोलि राजावादीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा लगेर राख्ने त्यो सपना पुरा हुन्छ हुँदैन भोलि राजावादीहरूको?
राजगद्दी भोलिको चाहिँ त्यो सपनैमा मात्रै पुरा हुने हो, भोलिलाई चाहिँ सपनै हो, तर राजगद्दीमा आउनलाई चाहिँ वातावरण चाहिँ एकदम राम्रो बन्यो।
भोलि सपना मात्रै हो होइन त? माहौल बनिरहेछ राजाका लागि राजगद्दीमा फिर्ता हुनका लागि।
भोलिको दिन शीतल निवास लानलाई र भोलिको जुन उपस्थिति हुन्छ मान्छेको, राजाको चाहिँ लाइकको सपोर्टमा, अस्तिको सम्बोधनमा वास्तवमा जनताहरूले चाहिँ चाहेका छन् भन्ने त्यो मास चाहिँ देखिन्छ भोलि।
भनेको जसरी प्रजा
भोलि गणतन्त्रवादीहरूको चाहिँ ढ्याङ्ग्रोले राजा भोलि राजगद्दीमा आउँदैनन्, तर गणतन्त्रवादी भन्नेहरूका शेरचन्द ओलीहरूको ग्याङको चाहिँ त्यो मुटुले ठाउँ छोड्छ,
भनेको भोलि नै पूर्व राजा ज्ञानेन्द्र शाह राजगद्दीमा बस्ने स्थिति आउँदैन, तर गणतन्त्रवादीहरूको मुटुमा ढ्याङ्ग्रो
बस्दैनन्, आउँदैन। गणतन्त्रवादीहरूको चाहिँ मुटुकोले चाहिँ ठाउँ सर्छ, मुटुमा ढ्याङ्ग्रो चाहिँ ठोक्छ,
त्यो खालको मान्छेको उपस्थिति तपाईँ हुन सक्छ, हुन्छ होइन त?
त्यो चाहिँ त्यो हुन्छ, त्यो हुन्छ नै, हुन सक्छ होइन, हुन्छ नै।
तर फेरि राजावादीहरूले फेरि कस्तोसम्म सपना देखिसके भनेदेखि सिधै एयरपोर्टबाट सिधै राजगद्दी नारायण हिटीमा प्रवेश गराउने, सिरिपेच लगाउने भोलि नै।
त्यो त तपाईँलाई कस्तो रमाइलो थियो भनेदेखि नि, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए, माओवादीले चुनाव जितिसकेको थियो होइन, जितिसकेको थियो र चुनावमा माओवादी पहिलो पार्टी भएर ठुलो पार्टीको रूपमा उपस्थित भइसकेको थियो, तर गिरिजाबाट सत्ता हस्तान्तरण भइसकेको थिएन, त्यो समानुपातिक मतगणना हुँदै थियो होला। र त्यो वैशाखमा चुनाव भयो, जेठको वैशाखको अन्तिमतिर। त्यति बेला इन्डियामा एउटा प्रोग्राम चलेको थियो, इन्डियन आइडल। त्यहाँ प्रशान्त तामाङले चाहिँ त्यो इन्डियन आइडलको फर्स्ट प्राइज जितेको थियो उनीहरूले पहिलो गेम। राति त्यो गेम हेरेर बस्ने मान्छे सबैले प्रशान्त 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 भने प्रशान्तले जित्यो, प्रशान्तले जित्यो भनेर कराए, चिच्याए जम्मै। अनि एकजना निशान चलाउने ड्राइभर थिए त्यही सँगै बस्ने, उनी के भएर सुतेछन् भने प्रशान्तले जित्यो भने पछाडि उसले प्रचण्ड सुनेछ। अब प्रचण्ड त आयो आयो, गिरिजा गएछ, प्रचण्ड आएछ, मान्छे जम्मै खुसी भए, अब भोलिदेखि ट्राफिकलाई पख्नु भनेर ऊ खुसीले मुरमुरिएको थियो।
जितेको थियो प्रशान्त तामाङले, भन्थे प्रशान्त, सुन्थ्यो प्रचण्ड, होइन?
तर मान्छे
अनि भन्थ्यो ट्राफिक, सबैभन्दा दुःख दिए त निशानको ड्राइभरलाई ट्राफिकले हो नि त। अनि उसलाई ट्राफिकदेखिको रिस थियो, त्यो समस्याबाट म मुक्त भएँ भनेर उसको चाहिँ जोस बढेको थियो। हो, यो प्रविधिको चाहिँ हुनु भएन। भोलिको उपस्थितिले गणतन्त्रवादीको ढ्याङ्ग्रो ठोक्छ। भोलि राजा शीतल निवास जान्छन्, राजाको राजगद्दी आरोहण हुनलाई राजा राज्य गद्दीमा कतिखेर आरोहण हुन्छन् भोलि हुँदैन।
भनेको भोलि नै चाहिँ राज्य अभिषेक भन्ने हुँदैन होइन त?
त्यस्तो राज्य अभिषेक भने त्यो हुँदैन, त्यो भन्नै नहुने शब्द हो, त्यो गरिने शिरपेचै लाइने कुरो नै हुँदैन, होइन?
राजावादीहरूले त्यो सपना सपना मात्रै हुन्छ। सिरिपे चाहिँ तयारी पारिसक्यो भन्छन् नि राजावादीहरू।
त्यसको लागि त्यो प्रक्रिया हुन्छ। राजाले राजा हुनलाई नै राजा मरेको दिन मात्रै अर्को राजाले, त्यो पनि राजसभा स्थायी समितिले निर्णय गरेर गद्दीमा राख्ने हो। बा मरिहाल्यो भनेर खुर्र गएर गद्दीमा बस्ने कुरो होइन। अर्को राज्याभिषेक भनेको राज्यका शुभ मुहुर्तहरू हेरेर विवाहको एउटा त लगन हेरिन्छ, जग्गा पास गर्न जाँदाखेरि त साहित्य हेरिन्छ, होइन? अहिले त काठमाडौँ भ्यालीमा मङ्गलबारको दिन, शनिबार र मङ्गलबार, शनिबार त बिदाईको दिन हुन्छ, त्यतिकै खाली हुन्छ गाडी। मङ्गलबार बिदाको दिन नपर भनेदेखि त 70% भन्दा 70 सडक अकुपाई हुँदैन, बिजी हुँदैन नि मङ्गलबार। तपाईँहरूले याद गर्नुहोस्, मङ्गलबार तपाईँहरूलाई सडक जाम कम पर्छ भने यो मनस्थितिको मान्छे छ मङ्गलबार खरोबार भनेर हिँड्दैन भने राज्याभिषेकको त त्यो सायद त्यसरी खोजिन्छ, होइन? भनेदेखि यी कुराहरू त्यो दुईवटा अवस्था रहन्छ, ती दुईटै अवस्था भोलिको दिन होइन। भोलि यहाँ अस्ति 7 गते गरेको सम्बोधनको समर्थनमा समर्थकहरूको उल्लेख्य उपस्थिति हुन्छ।
कति मान्छे हुने आकलन गर्नुभएको छ यहाँले?
अब यति त यसो भन्न चाहिँ सकिँदैन।
भोलि पूर्वराजा ज्ञानेन्द्र शाहको स्वागतमा मान्छे कति हुन्छन्? गृह मन्त्रालयले 10,000 आउने आकलन गरिसक्यो। ज्ञानेन्द्र शाहले त्यसैलाई काउन्टर दिँदै भन्नुभयो दुईटा शून्य चाहिँ छुट्यो चाहिँ त्यहाँ 1 लाख हो, 1 लाख मान्छे चाहिँ ल्याउँछौँ भनेर भन्नुभयो।
उसले सुन्नुहोस् है, सुन्नुहोस्, 10,000मा त शून्य एउटा थप्पै पुग्छ, लाख लाख पनि मान्छे पुग्दैन, त्यो भन्नु हुँदैन।
तपाईँ कति देख्नुहुन्छ?
1 लाख मान्छे आयो भनेदेखि त तपाईँको भोलि पर्सि निकर्सी कानुकर्सी गरेर त गणतन्त्र जान त कति बेर लाग्छ र?
1 लाख मान्छे आयो भनेदेखि 3 दिनमा
जब 72 घन्टा त नि 1 लाखको सङ्ख्या पुग्यो भने त 72 घन्टा हो क्या।
भनेको 1 लाखको सङ्ख्यामा भोलि राजालाई स्वागत गर्नलाई मान्छे आए भनेदेखि त्यसको 72 घन्टाभित्र गणतन्त्र ढल्छ।
भनेपछि त्यो चाहिँ अब यो ढल्छ, किनभने त्यस पछाडि त त्यो लाखौँ मान्छे हुनु भने त तपाईँको गौशालादेखि यता तिनकुनेदेखि भरिभराउ हुने हो। तर गृह मन्त्रालयले भनेको 10मा पनि थेगिँदैन, किनभने धेरै मान्छेहरू आउनेहरूको गृह मन्त्रालयको आफ्नो संयन्त्रले जान्छु भन्ने मान्छेहरू र जान्छ नै भन्ने मान्छेहरूलाई राखेको हुन्छ र त्यसलाई मार्जिन घटाएर होइन भोलि लाखौँ मान्छे जम्मा 1 लाख जति आउलान् भनेर गृह मन्त्रालयले भनौँ भने चाहिँ सङ्ख्या फेरि 1 लाख 2 लाख पुगिदिन सक्छ क्या। लाख त गृह मन्त्रालयले भनेको छ भन्ने हुन्छ। गृह मन्त्रालयले 10 भन्नु 50,000 मान्छेको आगमन हो, 50,000 मान्छेको उपस्थिति हुन सक्छ भोलि आउँछन्।
भोलि 50,000 मान्छे चाहिँ आउँछन् होइन त स्वागतमा? 50,000 मान्छे आउन सक्छन्
र लाख क्रस गर भनेदेखि त ग्यारेन्टी छ, किनभने राजावादीहरू सबैको त्यो उत्साह बढ्नेछ, उत्साहले आन्दोलनलाई कन्टिन्युटी गर्नेछ, वेट गर्ने छैन। त्यो फलाम तातेको बेलामा हिर्काउनुपर्छ भन्ने मनस्थिति आउँछ भने चाहिँ अनि त्यस पछाडि त्यसले त्यो आन्दोलन हुन थाले पछाडि चाहिँ तपाईँको व्यवस्था रिजिम चेन्जको लागि त्यो त कति दिन पनि लाग्दैन।
भनेको 1 लाख मान्छे जम्मा भयो भनेदेखि आन्दोलन लगातार हुन्छ, 72 घन्टाभित्र गणतन्त्र ढल्छ। अनि
तपाईँलाई थाहा छ नि, शान्त रूपमा चलिरहेको बङ्गलादेश 7981 होइन, सानो विद्यार्थीहरूबाट कहाँ पुग्यो पुग्यो होइन। झन्डा ध्वनि कार्यक्रमले अपवित्र व्यक्तिहरूले पवित्र झन्डामाथि हस्तक्षेप गरे भनेर झन्डा ध्वनि कार्यक्रम राखेकोबाट त्यसले रिजिम चेन्ज गरेको छ। एकजना व्यक्तिको आत्मदाहबाट देशको व्यवस्था गएको छ होइन, काम गर्न नपाउने हुँदाखेरि भने कलर रिभोल्युसन र तपाईँको पीडाको रिलिज हुने भने भूकम्प आए जस्तो आउने हो क्या। भूकम्पको प्रभाव हुन्छ नि त। भूकम्पको प्रभाव कस्तो हुन्छ भनेदेखि अब जस्तो हामीले पश्चिम नेपालमा अहिले चाहिँ धेरै वर्ष झन्डै 80 90 95 वर्षदेखिको इनर्जी चाहिँ रिजर्भ भएर बसिया छ।
एनी टाइम यहाँ चाहिँ मोर देन 8 रेक्टर, 8 रेक्टरभन्दा माथितिरको भूकम्प जान्छ भनेर भूगर्भविदहरूले आकलन गर्छन् नि त, अहिलेलाई सबैभन्दा बढी छ भनेर। त्यस्तै किसिमको कुनै एउटा क्षेत्रमा त्यो शक्ति सञ्चित भएर बस्या हुन्छ भने जस्तो अहिले यहाँ शक्ति सञ्चित भएको छ। रह्यो कुरो के भनेदेखि अब यिनीहरूबाट हटाए पछाडि आउने को त्यो पात्र जो आउँदा हाम्रो जीवनमा आरामले आफ्नो काम गर्न पाइन्छ भन्ने मनस्थितिमा जनता पुगेको थियो भने जनता तुरुन्तै निस्किन्थ्यो। एक। दोस्रो, राजा आएर यिनीहरू जाने गएर हामीलाई प्रमाणित हुन्छ भन्ने थाहा पाए पछाडि र साँच्चीकै हो कि होइन भन्ने कुरामा विश्वास भए पछाडि सडकमा निस्किन्छ मान्छे। कस्तो रहन्छ भनेदेखि अहिले दलका कार्यकर्ताहरू तपाईँले जोसुकै देख्नु भएको छ, तिनीहरूको थर्ड लेयरको मान्छे गाउँमा सङ्गठन गर्न पहिला पुग्नेछ। व्यवस्था गयो भने, व्यवस्था जाँदाखेरि गाउँमा बसेका नेतृत्वमा रहेका मान्छेदेखि बेगर अरू सबै आम जनताहरू जुन आउँछ त्यतैपट्टि लाग्छन्। जनताको मनस्थिति कस्तो हुन्छ भने चुनावमा आफूले भोट अर्कोलाई भोट मागेर चिनिएर हिँडेको मान्छे चाहिँ घरभित्र लुक्छ, लाज हुन्छ चुनाव हारेपछि। भोट मात्रै हालेको मान्छे चिनिएर हिँडेको छैन भनेदेखि भोट चाहिँ उसलाई दिएको हुँदैन, उसले चुनाव जसले जित्छ त्यसको भोजमा चाहिँ पुग्छ।
तर
किनभने भोजमा गइदिए पछाडि मैले दिएको थिएँ भन्ने हुन्थ्यो, जित्या मान्छेलाई मलाई भोलि के पर्ला कसो पर्ला त्यो चाहिएला भन्ने हुन्छ, त्यता लाग्छ। यो मनस्थिति जनताबाट अझै पनि गएको छैन। वास्तवमा भिड देखियो भनेदेखि ओहो अब त आउने भयो भनेपछि त्यही मान्छे त्यसमा सामेल हुन्छ।
अब जस्तो नि भोलि जस्तो 1 लाख मान्छे भनेर जो 50,000 मान्छे जम्मा हुन सक्ने यहाँको आकलन यहाँले गर्दै गर्दाखेरि भोलि 1 लाख मान्छे जम्मा भयो भनेदेखि 72 घन्टाभित्र व्यवस्था ढल्छ भनेर भन्नुभयो यहाँले।
त्यो त जान्छ, त्यो जान्छ,
त्यसमा चाहिँ ठुला दलका शीर्ष दलका शीर्ष नेताहरूको हालत के हुन्छ, के देख्नुहुन्छ तपाईँ?
त्यो जान्छ। भोलिको गृह मन्त्रालयले भने जस्तै 10,000 मान्छे टाउको गनेर 10,000 क्रस मोर देन 10,000 मान्छे मात्रै हुँदाखेरि पनि त्यो भनेको तपाईँ हाम्रो क्यामेराले कैद गर्दैन, 10,000 मान्छे गर्दैन नि त। अनि यताबाट पनि उताबाट पनि भोलिको दिन त जम्मैतिर 3 बजे पछाडि त होइन 12-1 बजीदेखि त्यो त भिडभाड यताउति गरेर आम देशवासीहरूको नाममा ठाउँ देशवासीहरूबाट देशमा विदेशमा जहाँसुकै भएको पनि नेपालीहरूका समाचार सम्प्रेषण हुनेछ होइन। त्यो करोडौँ करोड मान्छेहरूको हात, अहिले त हातै टिभी कति सजिलो छ, केही लागेन भने यसो फेसबुक खोलेर पनि हेर्छन् मान्छेले भने यो राजनैतिक रूपमा के भयो आज भनेर चासोका साथ त्यसलाई हेरिनेछ। र त्यो यहाँको लाख भनेको देशव्यापी रूपमा पचासौँ लाख मान्छे हो क्या।
अब जस्तो नि 1 लाख मान्छे आएर राजाका पक्षमा आन्दोलन गर्यो भने गणतन्त्रवादीहरू 5 लाख आयो भने चाहिँ के हुन्छ फेरि? यही व्यवस्था टिकाउनु भने गणतन्त्रवादी आन्दोलन गर्न आयो भने
त्यो हुँदैन, त्यो कहिल्यै पनि हुँदैन। तपाईँले पञ्चायत जाँदा दिन पञ्चायतका पञ्चहरू मात्र 4300 वडाका प्रधान पञ्च र उपप्रधान पञ्च गर्दा नै 6-8 हजार हुन्थे, 43,000 होला त्यहाँ, 4300 वटा पालिका पहिला, अहिले 700 वटा भने वडाध्यक्षहरू 4300 इन्टु 9 भने 4 9 चौको 36, झन्डै 40,000 जति चाहिँ त्यहाँ पञ्चायतका ती पदाधिकारीहरू थिए, जिल्ला कार्य समितिहरू थिए, पदीय दायित्व बोकेका मान्छेहरू थिए त्यहाँ त भने, अनि रापंश उठेकाहरू थिए, अनि पञ्चायत राजनीतिले अञ्चलाधीश बनाएकाहरू थिए, त्यतिखेरका होइन व्यवस्थाले आफूले नियुक्ति गरेका कर्मचारीहरू थिए होइन, र आम जनतालाई दलको सदस्यता लिइसकेका थिएन। पञ्चायत फाल्न हुँदैन भनेर कतिजना निस्के? निस्के कोही?
निस्केन नि।
निस्केनन्। गणतन्त्र आउँदा दिन राजाको शक्ति त्यतिखेर क्षीण थिएन, सेना राजाको थियो, सार्वभौम सत्ता सम्पन्न राजा थिए। राजामा शक्तिको, राज्य शक्तिको स्रोत जनता हुनेछ, सार्वभौम सत्ता श्री पाँचमा रहनेछ होइन। सार्वभौम सत्ता अधिकार प्रधानमन्त्री नियुक्ति गर्नेदेखि लिएर गौरव गर्ने अधिकार राजामा हुनेछ, श्री पाँचमा हुनेछ, सरकारको नाम श्री पाँचको सरकार हुनेछ भनेको थियो। गणतन्त्र आउँदा दिन बोल्ने 4जना सांसदमा पनि थरथर कामेर बोलेका थिए र सडकमा राजालाई तिमी जान पाउँदैनौ भनेर कसैले पनि भनेन।
त्यो दिन के राजाका सबै मान्छेहरू सिद्धिया थिए र? थिएन। त्यो छेक्न सक्दैन। त्यस्तै यो गणतन्त्रमा जसले पद खाएको छ उसको घरलाई अप्ठ्यारो पर्छ, त्यो मात्रै हो चिन्तित। आज एनजिओको पैसा रोकियो, युएसएआइडीले पैसा दिएन, त्यो पैसा रोकियो, या 30औंवटा प्रोजेक्टहरू एनजिओहरू उनीहरूको स्रोत बन्द भयो। आम जनतालाई त केही समस्या परेको छैन नि। समस्या कसलाई परेको छ? त्यो सेक्टरबाट तलब आउँथ्यो र डलरमा तलब जसले बुझ्थ्यो त्यसलाई पो पीडा छ त, होइन? आम जनतालाई त के फरक परिछ र? परेको छ कि छैन? भनेदेखि आम पब्लिकलाई त्यसको असर पर्दैन। जो जो पदमा बसेका छन् तिनलाई असर गर्छ। शेरचन्द ओलीलाई गाह्रो हुन्छ। शेरचन्द ओलीको पद जोगाइदिन निम्ति छेक्नलाई अर्को आउँदैन।
गणतन्त्रवादीहरू आउँदैनन्, आन्दोलनमा आउँदैनन् होइन त भनेपछि।
यो फेरि राजा ल्याउने र राजा ल्याउन नदिने भनेर दुई पक्षीले आफआफ्ना कार्यकर्ताहरूलाई बजारमा उठाउने भने हो भनेदेखि चाहिँ हो, त्यसमा चाहिँ कसको मास ठुलो हुन्छ?
अनि गणतन्त्रवादीहरू राजावादीहरू एकैचोटि आन्दोलनमा आयो भनेदेखि चाहिँ कस्तो हुन्छ?
छुट्टा छुट्टै सुन्नु न, छुट्टा छुट्टै गणतन्त्रवादीहरू भनेर अनि यिनीहरूले चुनावी निर्वाचनमा आम जनतालाई प्रभाव पार्नेले कसको समूह ठुलो भनेर देखाउने भने दिन चाहिँ दुईतर्फी फेज आउट हुन्छ। यदि अहिलेलाई यो व्यवस्था फालेर अर्को व्यवस्था लिएर आउँछौँ भन्यो भने 10% मान्छे मात्र, 10% मान्छे मात्र सडकमा उत्रिने हो, बाँकीको 90%ले हेरेर बस्छ, बाँकीको 10% परिवर्तनमा भाग लिन आउँदैन। 80% जनता परिवर्तनको पक्षधर हुन्छ र 90% जनता परिवर्तनमा देखिन्छ। त्यही भएर यतिखेर हेऱ्यो भने यो व्यवस्थामा 90% मान्छे छन्, यो व्यवस्था विरोधी 10% पनि देखिँदैनन्। यो गणतन्त्र नभइदिए हुन्थ्यो भन्ने मान्छे तपाईँले अहिले टोल बजार हेर्नुभयो भने भेटिँदैन। व्यवस्था गयो भने यहाँ 10% मात्रै बाँकी रहन्छन्। यो व्यवस्थाको इमान्दारितापूर्वक त्यो व्यवस्था हुनुपर्छ भन्ने मान्छेहरू मात्र बाँकी रहन्छ, अरू जम्मै अर्को एकै ठाउँ पुगिसक्छ, अर्को पुगिहाल्छ।
यो गणतन्त्रको 10% मात्रै हुन्छन्, नभए अरू 90% सबै अर्को व्यवस्थामा पुगिहाल्छन्।
त्यो आम जनमानसको प्रवृत्ति हो, त्यो मास प्रवृत्ति हो। हेर्नुहोस् है, त्यो प्रवृत्ति चाहिँ त्यहाँ देखिहाल्छ, त्यो त्यसरी जान्छ। र व्यवस्थामा जहिले पनि सत्तासीनहरूको पक्षमा सडकमा मान्छे निस्किँदैन र यो व्यवस्था रोक्नु त्यो
तर होइन, फेरि एमाले सरकारमै थियो, ऊ आफै आन्दोलन गरेको थियो नि केही समय अगाडि मङ्सिर 7मा गरे नि उसले।
गर्यो, 10,000 नि मान्छे आएन नि, 10,000 नि मान्छे आएन नि। जसको 28 लाख भोट थियो
भनेको जो सत्तामा छ, सत्तामा हुँदाखेरि आफ्नो व्यवस्था जोगाउनका लागि भनेर मान्छेहरू सडकमा आउँदैनन् होइन त?
त्यसको हुँदैन, आउँदैन। झन्डै 37-38 हजार मान्छेले 63,000ले सूर्य चिन्हको सुनिता डङ्गेललाई भोट हालेको काठमाडौँ उपत्यकामा 63,000ले हो कि 68,000 बालनको भन्दा बढी सुनिताको भोट आएछ। केशव स्थापितलाई पनि भोट हालेको एउटा भोट छ, 35,000 चाहन्छन्। काठमाडौँ महानगरको मात्र, काठमाडौँ भ्यालीभित्रै अरू कतिवटा नगर छन्, नगरपालिका छन्, किर्तिपुर छुट्टै छ,
शङ्करपुर छुट्टै भयो, कागेश्वरी मनोहर लगायतका छुट्टै भए
सङ्गरापुर छुट्टै भयो, कागेश्वरी मनारा छुट्टै भयो, बुढा नीलकण्ठ छुट्टै भयो, नारायणथान होइन। अनि त्यसपछि गएर यतापट्टि काठमाडौँमै गरेको त्यो कार्यक्रममा ललितपुरका, त्यस पछाडि गएर भक्तपुर महेश बस्नेतले ग्रुपै बोकेर आउने ठाउँ हो होइन। भक्तपुरमा नि चारवटा छन्, सूर्यविनायक होइन, नगरकोट, मध्यपुर ठिमी र भक्तपुर, यी चारवटा पालिका त्यतातिरवटा छन्। र पनि काभ्रेदेखिका गाडीमा मान्छे लिएर आउँदा नेकपा एमालेका देशैभरिका टिकटका दावेदारहरू काठमाडौँमै बस्छन्। टिकटका दावेदारहरू वडाध्यक्षदेखि लिएर गएर
प्रतिनिधि सभासम्मका।
प्रतिनिधि सभाको सभासदसम्मका उम्मेदवारहरूका अधिकांश काठमाडौँ बस्छन्। त्यत्रो सङ्गठन हुँदाखेरि पनि ओलीले त 10वटा हजारलाई समेटन गरेर निस्किया हो नि त। सडक सब आउँछ भन्ने छैन। पदाधिकारी मात्र जम्मा हुँदाखेरि पनि त्यति मान्छे हुनु पर्थ्यो।
अब जस्तो नि यहाँले भन्नुभयो कि 50,000 मान्छे चाहिँ भोलि राजाका स्वागतमा मान्छेहरू आउँछन् भनेर भन्दै गर्दाखेरि त्यो मान्छे 1 लाख पुग्यो भनेदेखि 72 घन्टामा व्यवस्था परिवर्तन हुन्छ भनेर भन्नुभयो यहाँले।
आउँछ आउँछ। 50,000 मान्छेले तपाईँको गौसा
जस्तो जति मान्छे आउँछन् त्यो आन्दोलन कसरी अगाडि बढ्छ, अब कसरी बढ्ने सम्भावना देख्नुहुन्छ?
हो। अब यहाँ सुन्नुहोस् न, एउटा कुरो के हुन्छ भनेदेखि भिड सडकमा अनायासै धेरै ठुलो आयो भनेदेखि त्यहाँबाट कलर रिभोल्युसन सुरु हुन्छ। अर्थात् त्यहाँ नेतृत्व नै देख्दैन, सबै मान्छेहरूको उद्देश्य के हुन्छ, अहिले भएको नेतृत्वलाई फाल्नुपर्छ भन्ने हुन्छ, मास सडक आइदिन्छ। अनि एउटा त्यो त्यसरी अनाधिकृत बिस्तारै बढेर गएको सङ्गठित र त्यो मर्यादित मास हुन्छ, त्यसको निचोड आउनलाई चाहिँ टाइम लाग्छ, केही समय लिनै पर्छ, त्यसले लिन्छ नै। त्यसले जिम्मेवारी कहाँ लिने, व्यवस्थापन कसरी गर्ने, ती विविध कुराहरू हुन्छन्, निर्णय कसरी लिने, त्यो कुराहरू हुन्छ। 81 कलर रिभोल्युसन भनेको चाहिँ त्यो कसैको मातहतमा हुँदैन। जस्तो बङ्गलादेश राज्य सत्तालाई चुस्नै हिँड्छ, उसले लुच्नै हिँड्छ, त्यस्तो किसिमको मास तयार भयो भनेदेखि फेरि हाम्रा देशका नेताहरू सर्वाधिक फास्ट भाग्न तयार हुन्छन्, रातारात भाग्छन् यिनीहरू। किनभने यी सबै भाग्दैनन्, हेर्नुहोस् भाग्छन् कस्ता भने जसको अहिले भ्रष्टाचार पनि गरेको, सम्पत्ति र सन्तति पनि विदेशतिर सारिसकेको, आफू यहाँ ठग्नलाई मात्रै बसेको धने गुरुङ जस्ता, अब स्वर्णिम वाग्ले नै भने हुन्छ, श्रीमती चर्चरी जम्मै बाहिर, आफू यहाँ कमाउनको लागि मात्रै बसेको मान्छे
भनेको जो यहाँ कमाउनका लागि राजनीति गरेको छ, कमाउनका लागि राजनीति गरेकाहरू भोलि भाग्छन्, भाग्नुपर्ने स्थिति आउँछ।
हो। तिनीहरूलाई अब यहाँ कमाइ हुँदैन, यहाँ कमाइ हुँदैन, केही गरी समातियो भनेदेखि त जाकिन्छ भने बेलैमा साइड लाँदाखेरि हुलमुलमा ज्यान जोगाउनु
अनिकालमा बिउ जोगाउनु
अनिकालमा बिउ जोगाउनु भने जस्तो यो हुलमुलमा ज्यान जोगा भाइ भनेर 4 देखि 5 जना मान्छे नेताहरू, नाम चलेका नामोद भ्रष्टाचारमा मुछिएका मान्छेहरू, जनताले पटक पटक पत्रिकामा नाम पढेका मान्छेहरू यहाँबाट देश छोडेर हिँडेरे भन्ने थाहा पाएपछि बाँकी बाध्यताले हिँड्नुपर्छ। किनभने ए अब भाग्न थाले, सबै भाग्छन्, बाटो चेक, एयरपोर्ट चेक भनेर मान्छेले छेक्न थाल्छ, के गर्न थाल्छ, अनि घर अगाडि आएर ढुङ्गा हान्न थाल्छ। त्यो टोलवासीकोले त चिन्छ नि त, कसलाई चित्त बुझाएको छ कसलाई बुझाएको छैन, ढुङ्गा हान्न त 4 जना भए पुग्छ नि त, सबैले ढुङ्गा हान्नुपर्छ छ भन्ने छैन नि, सबैको मती खराब हुँदैन नि।
भनेको व्यवस्था पल्टियो भनेदेखि भोलिको आन्दोलनले व्यवस्था पल्टियो भनेदेखि नेताहरू देशै छोडेर भाग्छन्,
त्यो हुँदाखेरि होइन खराब नारा लाउने पनि 2-4% खराब नारा लाउने मान्छे नि हुन्छन्, 2-4% अति उत्साहित हुने मान्छे पनि हुन्छन्, 2-4% उसका निजी दुश्मनहरू पनि हुन्छन्। त्यस्ता मान्छेहरूले भिड आएको बेलामा कारवाहीबाट बच्यो नि त, शत्रु साधनाका निम्ति पनि प्रयोग गर्न थाल्छन्। हो, यसैलाई भनिन्छ अराजक अवस्था। यहाँ आम जनता अराजक हुँदैन, यहाँ आम जनताहरू मध्येको केही अराजक हुन्छ। त्यो अराजकताबाट गलत गर्ने मान्छे खप्न सक्दैन अथवा सत्ताको संरक्षण गर्ने मान्छे त्यहाँ टिक्न सक्दैन, अनि उसले ज्यान जोगाउनलाई भाग्न पर्ने अवस्था हुन्छ।
भाग्नुपर्छ, भाग्नुपर्ने स्थिति आउँछ,
जस्तो सहकारीको लिनु न, सहकारी 30-31वटामा समस्याग्रस्त भएका हुन्, जीवी राई जस्ता दुई चारवटाले खाएर भागेका हुन्। अन्य सहकारीका अहिले जेल परेका मान्छेहरू छन् नि, अति बाध्यात्मक सहकारी ठग हुन्। कारण के भने ऋण लिएर गएको मान्छेले अब सहकारी डुब्ने भयो, खाएको पैसा किन तिर्ने भनेर तिर्न छोड्छ, ल्याए पैसा किन तिर्नु नि, भोलि आफूले तिर्ने अरूले चाहिँ नतिरिकन खाने होला नि, सहकारी नै डुब्यो भनेदेखि त किन उ गर्नु नि भनेर ऊ तिर्न जान चाहँदैन। जसको बचत छ ऊ डुब्ने भयो भने पछाडि उतिखेरै लिन जान्छ, दिन पैसा हुँदैन। अनि त्यसपछि गएर बाध्यतामा सहकारीमा ताल चलाउनु पर्ने अवस्था आउँछ, आयो। त्यही भएर न सहकारीहरूलाई गाह्रो भयो नि त। भने सहकारीका केही सहकारी भागिदिनाले सबै सहकारीमा समस्या आयो, केही नेता भाग्दाखेरि सबै नेतामा समस्या आउँछ र यिनीहरू भाग्छ।
भाग्छन्।